यसलाई भन्छ भक्तपुर। हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि मेरो यो क्यू मम भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। यति भन्दै आज फेरि मैले नयाँ भ्लग लिएर आएको छु गाइज। आज चाहिँ हामी बच्चाहरू लिएर घुम्न जान लागेको, हेर्दै गर्नुहोला आज हामी कहाँ घुम्न जान्छौँ है, अनि के के गर्छौँ, अनि हजुरहरूलाई भिजिट गराउँछु म काठमाडौँको। यति भन्दै आजको स्टार्टिङ हाम्रो भ्लग स्टार्ट भइसक्यो गाइज, हेर्नु गरौँला। हामी त निस्केको। बाबु कहाँ जानु लाग्यो दादासँग? केही छुट्टी कि बस्नुहोस् ल, छोरा बस्छ ल, एलिन र दादा बस्छ अगाडि ल, बाहिर दाइ तिमीहरू जाऊ न, म लास्टमा बस्छु। मैले भ्लग देखेर तर्सेँ मेरो बहिनी। कहाँ लुगा खराब नगर है दादाको। ल छोडिदे भाइ, चस्मा सस्मा सबै कुरो छोडिदे अब। बाहिरको पानी नि ल गाइज, अब हावा हिँडेको भाइ। अब राति के को चस्मा लाउने हो र? छोपा छोपा। ए पातुरीले ब्याग देखाएको रे कि अहिले। आज त प्याक है, नभए खाली हुँदा कति राम्रो देख्छ यो रोड। हो दाजु र भाइ कता जाने हो छोरा? हामी त लास्टमा जायो भक्तपुर। समात है समात। फेरि तिमी ल ल। के हो यो? ए वीरेन्द्र सैनिक स्कुल यही हो, त्यहाँ पढेको भनेको त्यो बहिनीको छोरा। कत्रो ठुलो रहेछ भाइ। चिकमा हो यता नि छ। ए बहुत ठुलो रहेछ सैनिक स्कुल रे यो, बहुत ठुलो रहेछ। यो यतापट्टिको लाइन भयो, यतापट्टिको लाइन रहेछ। यो भयो यतापट्टि। आमामामा पुरानो गाडीहरू भाइ। ओ my God. हेर्नु त गाइज, हामी भक्तपुर आइपुग्यो है। भक्तपुरमा हेर्नु न पुरानो पुरानो घरहरू रहेछ कि, मलाई कस्तो मन पऱ्यो यहाँको यो त्योहरू। खै कहाँ भागिसक्यो तिनीहरू चाहिँ? छोरो त मलाई कुरेर बसिरहेको रहेछ। हाम्रो छोरो मम्मीहरूभन्दा ठुलो भइहाल्यो है छोरो। अर्को छोरो चाहिँ दुइटा मम्मीसँग छ, ठुलो छोरो चाहिँ सानो मम्मीसँग छ, डल्ली मम्मीसँग। कस्तो राम्रो ताल रहेछ। हेर्ने हेर्ने ल हेर ल हेर। आमामा यो पानी जमेको पानी हो कि यहाँबाट मूल आउँछ हो यो? हो बोक्यो भने बोक्ने बानी हुन्छ। हिँड न। अँ बोकेपछि बोके बोके हुन्छ कि। हिँड्ने ल, जर त झारिदेऊ त, झारिदेऊ त। छैन पूजा गरेको। हुन्न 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 न, कुखुराले दिएको हो कि, कुखुराले दिएको, कुखुरालाई दिएको, कुखुरालाई दिएको। हेर्नु त ताल गाइस, ताल भक्तपुरको ताल। केही त भन्छ होला, के भन्छ यसलाई नाम? के ताल भन्छ? गाइस हामी त हेर त विचार यस्तो फोहोर पो फालेको रहेछ हौ है। यता हेर्दा निस्किने बाटो रहेछ नि त, सिधै त्यहीँबाट निस्किने होला नि होइन? मेरी बहिनी पुरा लुकी छ कि लुकी छ। कस्तो राम्रो। ल के को डरले यो के हुने एक्लै रहेछ, म टोकिदिन्छु भन्छ। अँ बुझ्यौ नि? अँ ऊ त्यहाँ छ, देखेन? कहाँ देख्छ त? के त भित्र के, यो भित्र छ। हेर त हुन त। ल हेर्नु गाइस, हामी चाहिँ भक्तपुरमा घुम्न आएको छौँ गाइस आज। यो भित्र क्रोकोडाइल आउँछ, फिस आउँछ, स्नेक पनि आउँछ। ल ल फिस है, फिस हेर्दा कस्तो ठुल्ठुलो मुख आ गरेको हेर जान।
ल हेर, देख्यो?
ठुलो झोलामा लिएर।
अँ के यो माछा त मारेर पाउनु होला होइन? मुख रातो रातो रहेछ यो माछाको। पखेटा पनि टोकिदिन्छ है बाबु, त्यसो नगर। खै के छ यो भित्र भने होइन, ऊ फिस छ, यो भित्र फिस छ। ल उठा, कत्रो ठुल्ठुलो रहेछ हौ त्यो भने। जुम जुम जुम। बहिनी छ कि हाम्रो साथी बहिनी, अँ त्यो बहिनीलाई कुरेर बसेको कति बेला आउने हो थाहा छैन है छोरा। आन्टी कतिखेर आउने हो थाहा छैन है। आन्टीलाई कुरो। मेरो छोरोहरू ह्यान्डसम ह्यान्डसम भएर दुईजनै जिन्सको लगाएछ, दुईजना म्याचिङ भएछ। म्याचिङ गराउँछु भनेर गराएको छैन, भएछ। के हो ए भन्ने हो? को हो म भन त? राम्रो मन्दिर रहेछ, ढोकौँ। अँ ढोकेको रे अझै। पुरानो पुरानो घरहरू। राम राम राम, नमस्ते गर्दा पनि ठिक हो एउटा सोल्टीलाई। भक्तपुर सस्तो बजार हो कि आयो, पुरा मान्छे प्याक छ त। गड। हजुरहरूलाई मैले भक्तपुरको ट्राभल गराउँदैछु गाइस, हेर्नु होला। कुल्फी सबै घर यस्तै रहेछ। बदमास भएको हो तिमी, पानी पानी टेकी दादासम्म त बदमास। कस्तो राम्रो मन्दिरहरू बनाउँदो रहेछ, बनाएको पुरानो भएकोलाई रिपेयरिङ गरे जस्तो छ। दादालाई समात है, दादा समात। सम्पदा क्षेत्र पार्किङ निषेध, सवारी साधन निषेध। ए यस्तो पो रहेछ। ल छोडिदियो अब, यहाँ त जता गयो भने गाडी आउनु रहेछ क्या। अब ल हिँड्न दियो अब। ओ my God, बाबु यो के हो? के हो छोरा त्यो? आऊ ल छिटो, हामी गयो। आऊ आऊ, तिमी आऊ त, ऊ आउँछ बिचरा। भाइको पछि पछि हिँड्दै हैरान भयो। अगाडि हेर दुलो छ, तिमी हिँड आउँछ त्यो। यहाँ त छैन नि त गाडीहरू, आफ्नै सुरले आउँछ। ओहो ओहो, कति राम्रो ठाउँ हो। दामी भक्तपुर राष्ट्रिय कला सङ्ग्रहालय अरे। ल शान्त रहेछ यहाँ चाहिँ। परेवा लहर्दा पनि ठिकै भएको त्यसलाई। केवन गुरुङले परेवा लहर्दा पनि ठिक्क भएको छ। कहाँ गयो? समात्न सकेनौ? चारैतिर देखाउँछ क्या गाइजहरू। म बिचमा बसेको छु, त्यहाँ चारैतिर देखाउँछु। यसलाई भन्छ भक्तपुर। क्यान बाबु आऊ, फोटो खिचौँ आऊ। माथि हेर त के छ बाबु, त्यहाँ माथि हेर त के छ, के हो? होइन गाइज, कति राम्रो राम्रो मन्दिर छ। हजुरहरूलाई म भक्तपुर एक्सप्लोर गराउँदैछु गाइज। अल्छी नमानिकन हेरिदिनु होला। मेरो छोरा चाहिँ ढोक्दैमा ठिक्क भइरहेछ।
चाहिँ के रहेछ यो हेर्न मन लागिहाल्यो कि मलाई। ओ ढुङ्गे धारा, तर के गर्नु ढुङ्गे धारा भएर पानी छैन। यो कस्तो राम्रो रहेछ हेर्नु न, भर्याङ माथि पुरा जाने भर्याङ छ कि भर्याङ छ। ए यहाँ फोटो खिच्ने होइन, यहाँ फोटो खिच्छौँ न हामी पनि। ल खै त पुत्रो, ए ल छोराले खिचिदिन्छ। स्टुडेन्टहरू पुत्रो त ठाडै के है यो उ त्यो चाहिँ ठाडै के भर्याङ त यति होला है मन्दिर त।
बाबु
ल हेर्नु गाइज, हजुरहरू पनि भक्तपुर घुम्न आउन मन लाग्यो भने चाहिँ आउनु होला। यो शान्त इन्भाइरोमेन्ट चाहिँ शान्त रहेछ कि फिल भयो। अब अरूहरूलाई चाहिँ कस्तो फिल भयो थाहा भएन, मलाई चाहिँ त्यही फिल भयो है। बसन्तपुर चाहिँ अलिकति हल्ला जस्तो लाग्यो, यहाँ चाहिँ अलिक शान्त रहेछ है।
आज अफ डे भएर के अरे।
धेरै मान्छे आएको धेरै।
आज अफ छैन नि त।
ए यहाँ फोटो खिचौँ न उतापट्टि एउटा अगाडिबाट आइज न यहाँ। ल आइज न, छोरालाई यहाँ माथि चढाउनु पर्यो। ए यहाँ, ए यस्तो राम्रो ठाउँ रहेछ त्यहाँ। हो त, दुईटा सिंहको बिचमा फोटो खिच्नु परेन।
ल यो पहिला निस्केको चाहिँ ट्याक्क खिच्नु है। अहिले
ल बस, आऊ आऊ, के आउनु गुरुङ, आऊ आऊ, बिस्तारै आऊ हस्। बाबु के खाएको? हामीले के भयो भने गाइस, अब यहाँ घुम्दा घुम्दा भ्याइयो नि त, टाइम छ नि त अझै, त्यही भएर बौद्ध जाउँ भनेको। बहिनीहरू के भन्छ, एउटै लुगामा जाने रे हो त्यसरी। के आउनु गुरुङ? किन चाहिँ के भयो भने गाइस, हामी चाहिँ भन्दा पनि मेरो अब टाइम छ होइन, अब अहिले के घर जानु निस्किहालेपछि जाउँ न त स्वयं के अरे बौद्धतिर भनेको। बहिनीले ल यही कपडामा जाने रे के बहिनीले, अनि यही कपडामा जाने रे के। अनि त्यही भएर म एउटा मण्डला टी सर्ट किन्छु, घुसारेपछि त भइहाल्यो नि भनेर लगाइदिएको मैले। अब त्यही मण्डलामा, त्यही मण्डला यही लुगामा अर्को ठाउँमा जाने भनेको। यिनीहरू के सोच्दैछ अब के गर्छन् हेरौँ, टाइम चाहिँ छ नि त अझै पनि, त्यही भएर। हेलो, किन ढिलो भएको?
अलिकति अगाडि त्यो सीताराम नगरको
किन ढिलो भएको? हामी निस्किनु लाग्यो।
म कुरेर घरमा बस्दा अहिले कुरेर बसेको मैले 1 बजीदेखि
ल जाउँ अब, भ्यायो घुमेर।
होइन। म सोध्नु जाने अब
बौद्ध
म त यहाँ मेरो ठाउँमा आएर पनि एकछिन चुस्सो भने भेट हुन्छु भनेर हो कि।
हो,
अब यहाँ बच्चाको स्कुल छिरेर जान्छु बरु म, किन अब भक्तपुरमै घुम्नु हो, किनभने घुम्ने आएको म जान्छु। मेरो त तिमी काम नमिल्यो अघि मलाई, तिमी हिँड्ने बेला भएको छ, केही रेडी गरेको छैनौ, अब घुम्दै गर्नु
पर्सि फ्लाइट छ कि बहिनीको, पर्सि फ्लाइट छ बिचरा। अनि त्यही भएर ऊ हामीसँग हिँड्दा हिँड्दा हैरान भइरहेछ, हामीलाई टाइम दिँदा दिँदै। अनि त्यही भएर चाहिँ
हामी नजाने अहिले।
बहिनी चाहिँ हामीसँग स्वयम्भू नजाने। ल ल ल ल हेर्नु गाइज, अब हामी चाहिँ यहाँ भक्तपुरबाट हिँडेको होइन त दिदी? के दिदी रे बहिनी?
जे भन्दा नि हुन्छ, दिदीले भन्दा हुन्छ।
बहिनीलाई होइन, म त दिदी, सबैभन्दा ठुलो दिदी मै हो क्या यहाँ वास्तवमा भन्ने हो नि।
वास्तवमा भन्दाखेरि भ्लग हाम्रो अब यहीँ समाप्त गरेर भक्तपुरको दरबार स्क्वायरको चाहिँ दरबार स्क्वायरको त्यो उता पोखरी पनि घुम्नुभयो?
समाप्त भन्दा पनि भक्तपुरको चाहिँ भक्तपुरको समस्त सक्यो। घुम्यो नि सुरुमा हामी त्यहीँ झरेको हो नि त।
पोखरी भन्दा त्यही गेटदेखि यतापट्टिको पोखरी, उतापट्टिको सिधा पोखरी पनि त झऱ्यो होइन?
माछा रहेछ नि त कतिपय। ठ्याक्कै त्यो बाटोनिरको।
तिनवटा पोखरी छ, तिनवटा पोखरी छ
ए हो र, हामी त्यही एउटा मात्रै हेरेको। अब हामी चाहिँ यहाँ भक्तपुरबाट हिँड्यो गाइज। अब हामी चाहिँ के भन्छ अरे, हामी जाने कहाँ भनेको रे, फेरि बिर्स्यो मैले त।
बौद्ध।
बौद्ध, खालि स्वयम्भू भन्नु आउँछ, बौद्धतिर लाग्यौँ गाइज। अब होइन बौद्धको हल्का फुल्का क्लिप्सहरू हजुरहरूले है गाइज। यति भन्दै हामी यहाँबाट हिँडेको। बाई बाई। अब बाई बाई। अब भक्त हेरौँ गाइज, हामी चाहिँ अब हामीले भक्तपुर छोडेर बौद्धतिर लाग्दैछौँ। बौद्ध चाहिँ जाने, एक राउन्ड मार्ने स्तूपाको, त्यसपछि होइन लाफिङ खाने, त्यहाँबाट घरतिर गएर डङ्ग सुत्ने होइन त।
घरतिर जाने डङडङ्ग बेलुका।
यति भन्दै हामी चाहिँ हिँडेको। बाई। हेलो फाइनली हामी चाहिँ स्वयम्भू आइपुग्यो अहिले है। अब स्वयम्भूमा भिडियो बनाउँदैछौँ। कहाँ गयो तिनीहरू? यहाँबाट एक राउन्ड मार्नु पऱ्यो गाइस हामी। म चाहिँ भिडियो बनाउँछु है, घुम्ने कुरा म यत्तिकै टाढाबाट घुम्दा पनि मिल्यो भने त घुमाउँदै घुम्नुपर्छ भन्ने छैन। कहाँ गएछ तिनीहरू? के हो के गरेको? छ्यामासँग घुमेको हो? हो, अघि लडेको बिचरा। के हुन् गुरुङ लडेको नि है? दुख्यो है बाबुलाई? कता दुख्यो भनिदेऊ त। बाबुको ह्यान्डमा दुख्यो है। बाबु यता हेर न, ओम मने पेमे भन, ओम भन, भन नि त, ओम भन। उसले ओम भन। ए ल ल, यहाँ आयो वा। भित्र हिँड, भित्र भित्र हिँड, जिउ गर, जिउ गर। यहाँ घुमाउ घुमाउ, यसरी घुमाउ। ल हिँड, हामीले यहाँ आउने। हजुर पर्यो बा। पहिला एक राउन्ड मार्ने, हामी एक राउन्ड मारिगर्ने अनि बल्ल पर्यो है। ल त्यो यसो गर न बाबा, यस्तो गर न, यस्तो यहाँ ए यस्तो घुमाउनुहोस्। अँ ल भयो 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 भयो। बाबुले सक्दैन रहेछ। अब एकचोटि ज्ञानी भएर हिँड्यो भने किनिदिन्छु, ज्ञानी भएर हिँडेन भने त म त किन्दिनँ भाइ, बुझ्नुभयो नि। के हुन् गुरुङ? कता कसलाई बोक्ने, कता बोक्ने भन त? समात नि त बाबु, समात हुन्न। हेर्नु गाइस, हामीले एक राउन्ड चाहिँ मारियो है। ल यहाँनिर घुमाऊ घुमाऊ घुमाऊ, टेक्ने होइन, घुमाऊ। ल जर, ल भयो भयो भयो, लड्छ। के हुन्, के खाना हिँडेको यसरी? के हुन्, कता जाने छोरा, कता जाने हो भन त, भन न। ल हिँड, ल बस। कति राम्रो भएको छ त, कस्तो राम्रो भएको छ आएको हेर्नु न। होइन गाइस, यो चाहिँ हाम्रो किमा नुडल्स आयो, लाफिङ आयो, अब अरू आउँदैछ, हामी खाँदैछौँ। के अरे पेट पूजा गरियो, प्लेट पनि खाली भयो गाइस। अब हिँड्ने हो। बहिनीको टाउको दुखेर त्यही भएर टाउको समातेको, अरू केही होइन। फाइनली गाइस हामी चाहिँ खाइभइसक्यो खानेकुराहरू। अब है, अब हामी निस्किनु लाग्यो गाइस, हेर्दै गर्नु होला। मेरो कस्तो राम्रो देखेको हो राति त, कति राम्रो देखेछ गाइस, हेर्नुहोस् त। ओ my God, मलाई रातिको यो नजारा बहुत मनपर्छ। बाबु के गुरुङ, के गुरुङ बाबु, अब घर जाने कि नजाने? घर जाने कि घुमिरहने भन त, भन त, घर जाने कि घुमिरहने? हामी त हिँडेको गाइस, हिँडेको हिँडे, हिँडेको हिँडे। हजुर हस्, बाहिर किन्ने हस्, बाई बाई। के भयो? उता हो के, उता ल हिँड। बाबुलाई झुकाएर ल्याएको मैले।
हेर्नु त गाइस, यतिखेर राति यस्तो प्याक, ओहो धुलो फेरि त्यही माथि धुलो, अरे धुलो बहिनी पुरा नेपालको धुलो, धुलोले नाक छोपेर बसेछ। के गर्ने
मैले फेरि घरि लाउन भुलेँ।
हो? ल कहाँ होला पारिपट्टि रे ट्याक्सी बोलाएको, पारिपट्टि भन्छ। पप्पी हुन्न कि त्यो पप्पीले टोक्छ। ल ऊ गाडी आयो, ल जाऊ पारी रे। म त मास्क नलाउनु छोड्दै छोरा, भ्याइ त सक्यो धुलो। अब राख बाबुलाई मास्क लगाउनु लगाएको छुट्टिहाल्यो। कहाँ रहेछ तिनीहरू फेरि? कस्तो दौडेको हान्दियो भने त हानिदिइहाल्यो नि, डर पनि नलागेको। डोजर, ए डोजर हो, डोजर आऊ आऊ भन न, डोजर आऊ आऊ। आफ्नै धुनमा छुट्यो, छोडेर गरेर छुटेको हो नि होइन त। लास्टमा फेला पार्यो। हामी धन्न हराएको है बाबु, हामी धन्नै हराएको है, है छ्यामाहरूले छोडेर गएको है, के उनले गरेर है, हामीले चाहिँ छोडेर गएको रे पारी है। फुल हेर त छोरा कस्तो दामी फुल, उता अगाडि हेर न, अगाडि देख्नुभयो दामी फुल हेर त छोरो, राति झिलिरी मिली गऱ्यो फुल गयो फुलको फुलको तल तल गयो छोरा हामी त। यही हो पाटन दरबार। ओहो राति त कति राम्रो झलमल्ल देखायो भाइ।
दिउँसो नि त्यस्तै मान्छे भयो।
पाटन दरबार के छोरा, हामीले पाटन दरबार गइहाल्यो। हेर्नु त गाइस, त्यो मान्छेको भिड जाम भएर अहिलेसम्म पुग्न सकेन, एक घन्टा बढी भयो होला। टनन्नै घुमाइदियो गाडीमा। ए के के चाहियो, के के चाहियो कपडाहरू त। ओहो हो हो, सस्तो बजार है क्या यो?
अहिले बेलुका
सस्तो बजार खोल्न दे. ए यहाँ चाहिँ बेलुका खोल्न दिन्छ कति बजीसम्म?
टेक्दियो भने चाहिँ गयो अनि।
हामी चाहिँ अर्कै बाटो भएर आयो के अरे गाइस अहिले, किनभने त्यहाँ चाहिँ बाटो ब्लक रहेछ, मच्छिन्द्रनाथको जात्रा रहेछ, त्यही भएर हामी अर्कै बाटो भएर आयौँ। मेला पनि लागेको रहेछ, पुरा फुटपाथमा बजार लागिरहेको थियो अघि। अब हामी कुन बाटो, सुन्धाराको बाटो हुँदै निस्किँदैछौँ यहाँबाट। Bye bye, good night.
by दिदी, see you soon, good night.
Hello guys, हामी घर चाहिँ आइपुगिसक्यौँ है भर्खरै। आज घुमघाम पनि गरियो, दिदी बहिनी मिलेर रमाइलो पनि भयो, धुलो पनि खायो, जाम भएर घाम के अरे ट्याक्सी पनि घुमे पनि भयो गाइस। अनि आधा घन्टा लाग्ने बाटोमा एक घन्टा पनि लागेर घर आइपुग्यो हामी फाइनली। के गर्नुभएको भन्नु त?
काम गरेको यो बाटो बाटो
के काम गरेको? हँ बदमास, त्यो त्यहीँ राख्नुहोस् न, त्यो चलाउनुहुन्न।
बाटो के हो हो
होइन नि बाबा, होइन नि, ऊ हेर यसरी खसाउनु हुन्न नि त, यो सजाउने कुरा हो नि त, यहीँ सजाउने, यसरी सजाउने कुरा त्यही राख।
यो हँ?
ल गाइज, अब यति भन्दै आजको मेरो यो भ्लगबाट चाहिँ हजुरहरूलाई बिदा माग्न चाहन्छु, गुड नाइट भन्न चाहन्छु। यति भन्दै बाई बाई, गुड नाइट। खै सानो गुड नाइट भन्थ्यो ल फेरि भन, good night, good night guys, bye bye.